ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। दलहरूको बीचमा सहमति जुट्न नसक्दा आज दोस्रो पटक बस्ने भनिएको व्यवस्थापिका संसद बैठक सूचना टाँसेर भोलिसम्मको लागि स्थगित गरिएको छ। बैठकको सुरुमै प्रमुख प्रतिपक्षी दल एमाले लगायतका 9 विपक्षी दलका सांसदहरूले आ आफ्नो स्थानबाट उठेर संशोधन प्रस्तावप्रति विरोध जनाएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले व्यवस्थापिका संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकको विरोध गर्दै आएको छ। बैठक अवरोधबीच सभामुख ओन्सरी घरती मगरले नेकपा मालेका सांसद कमल विश्वकर्मालाई बोल्न समय दिनुभयो। उहाँले सरकारले व्यवस्थापिका संसद सचिवालयमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव संविधान विपरीत रहेको बताउनुभयो।
समान प्रतिनिधित्वको व्यवस्था गरेको छ। यो समान प्रतिनिधित्वको व्यवस्थालाई बदल्नको लागि जनसङ्ख्याको आधारमा संशोधन प्रस्ताव ल्याउने गरिएको छ र स्मरण रहोस्, जनसङ्ख्या र भूगोलको आधारमा प्राथमिकता दिएर प्रतिनिधित्व गर्ने व्यवस्था संविधानमा संस्थागत गरिएको छ। यस प्रकार जति पनि विषयमा संशोधन प्रस्ताव राखिएको छ, राष्ट्रको हित र एकता र सुरक्षाको पक्षमा छैन।
सदस्यहरू,
विरोध भइरहेको समयमा सभामुख घरती मगरले संसदको गतिरोध अन्त्य गर्न आह्वान गर्दै यसको लागि सहयोग गर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्नुभएको थियो।
अवस्थामा यहाँहरूले अवश्य पनि प्रक्रियाबाटै जाने कुरा जसरी हामीले विगतमा गर्दै आएका छौँ, अवश्य पनि यसमा यहाँहरू सहमतै हुनुहुन्छ। तसर्थ यहाँहरूले आजको बैठक अगाडि बढ्न दिई हामीसँग रहेको महत्त्वपूर्ण अभिभारालाई पुरा गर्नुपर्ने कुराको लागि म अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू।
सभामुख घरतीले विपक्षी दलका सांसदहरूले आफ्नो स्थानबाट उठेर संशोधन प्रस्तावप्रति विरोध जनाइरहँदा पटक पटक आसन ग्रहण गर्न आग्रह गर्नुभएको थियो। दोस्रो बैठक आजै दिउँसो 4 बजे बोलाइए पनि दलहरूबीच सहमति जुट्न नसक्दा भोलि 1 बजेसम्मको लागि स्थगित भएको छ। भोलि बिहान 11 बजे कार्यव्यवस्था परामर्श समितिसहित प्रमुख दलका शीर्ष नेताहरूको बैठक बस्नेछ। संविधान संशोधन प्रस्ताव फिर्ता हुनुपर्ने माग राख्दै प्रतिपक्षी दलले मङ्सिर 16 गतेदेखि निरन्तर संसद बैठक अवरोध गर्दै आएका छन्। 2068 साल साउन 22 गते सरकारले सार्वजनिक स्थलमा धुम्रपान गर्न नपाउने कानुन बनायो, जुन कानुन एक वर्ष अगाडि मात्र कार्यान्वयनमा आयो। सरकारले महिना दिन अगाडि मात्र सवारी साधनबाट सार्वजनिक स्थलमा थुक्न नपाउने व्यवस्था लागू गरेको छ। यति नै बेला सरकारका एक मन्त्रीले व्यवस्थापिका संसदको बैठक चलिरहेकै समयमा यी सबै नियम कानुनलाई माटोमा मिलाउँदै अपाच्य हरकत देखाए।
सोमबार व्यवस्थापिका संसदको बैठक चलिरहेको थियो। संसदमा सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्ताव विधेयकको विरोधमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी दलहरूको अवरोध कायमै थियो। अन्य दलका सांसद रमिते मात्रै थिए। त्यति नै बेला फुर्सदमा बसेका सहरी विकास मन्त्री तथा कंग्रेस नेता अर्जुन नरसिंह केसीले असाध्यै अशोभनीय हरकत गरे। संसद बैठकको अग्रपंक्तिमा आसीन मन्त्री केसीले संसद छिर्नु अघि नै खैनी च्यापेका रहेछन्। सायद यो अवधिसम्ममा खैनीको स्वाद सकिसकेको थियो। त्यसैले होला गरिमामय संसदको धज्जी उडाउँदै मन्त्री केसीले निकै घिनलाग्दो तरिकाले गिजाले च्यापेको खैनी हातमा थुकेर आफू बसेकै सिट मुनि फ्यालिदिए। यो दृश्य हेरौँ।
बसौँ मान्य सदस्यहरू।
दृश्यमा मन्त्री केसीले गिजामा च्यापेको खैनी जिब्रोले बिस्तारै बाहिर ठेल्दै हातमा थुकेर टेबल मुनि फुत्त फ्यालिदिएको देखिन्छ। हेर्दै पनि कति घिनलाग्दो दृश्य। सार्वजनिक स्थलमा धुम्रपान सेवन गर्न र सार्वजनिक यातायातको झ्यालबाट थुक्न समेत नपाउने कानुन बनेको देशका मन्त्रीले संसद बैठकभित्रै गिजामा च्यापेको खैनी फ्याल्नु पटक्कै शोभनीय मान्न सकिन्न। त्यसमा पनि गरिमामय संसद बैठकमा यस्तो हरकत अक्षम्य गल्तीभन्दा फरक पर्दैन। कानुन त मन्त्री केसीको यो हरकत अशोभनीय मात्र होइन, दण्डनीय छ। आफूलाई देश हाँक्ने पंक्तिमा उभ्याएका मन्त्रीले नै यस्तो हरकत गर्दा आम जनताले के सिक्ने र के आशा गर्ने यी नेतृत्वबाट? जुन देशमा सार्वजनिक स्थलमा धुम्रपान गर्दा सर्वसाधारणले 100 रुपैयाँ जरिवाना तिर्नुपर्छ, त्यही देशको गरिमामय संसदमा मन्त्रीले नै खैनी खाएर आफू बसेकै सिट पनि फ्याल्छ। यो सभ्य मानिसले गर्ने काम हुनै सक्दैन।
मन्त्री केसीको यो हरकतले हामी कहिले सभ्य भन्ने प्रश्न आम मानिसमा उब्जिन्छ। खैनी र सुर्ती मात्रै होइन, सुपारी, पानपराग, चुइगम लगायतका चिजहरू पनि खाएर जथाभावी थुक्नु अथवा फ्याल्नु सभ्य क्रियाकलाप मान्न सकिन्न। मन्त्री केसीलाई खैनी च्यापेर संसद बैठक छिर्न हुन्न भन्ने थाहा नभएको पक्कै होइन, तर थाहा हुँदाहुँदै पनि खैनी च्यापेर संसद बैठक छिर्ने अनि आफ्नै सिट पनि फुत्त फ्याल्नु मन्त्री केसीले संसदको गरिमामा लात मारेको होइन र? ABC reporter Milan Limbu, Kathmandu.
अवरुद्ध संसद खुलाउन बसेको प्रमुख तीन दलका शीर्ष नेताको वार्ता बिना निष्कर्ष सकिएको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र र नेकपा एमालेका शीर्ष नेताबीच प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा सत्तारूढ दलले अवरुद्ध संसद खुलाउन प्रमुख प्रतिपक्षी एमालेलाई आग्रह गरेको थियो। सत्तारूढ दल माओवादी केन्द्र र नेपाली कंग्रेसले संसदमा संविधान संशोधन विधेयक दर्ता गरेर संसद अवरुद्ध गरेको एमालेको प्रत्युत्तर थियो। संशोधन विधेयक फिर्ता लिए आफै संसद खुल्ने आफूहरूले बताएको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो।
हाम्रो दृष्टिकोण, विश्लेषण यथावत छ। त्यति एउटा प्रस्ताव जुन दर्ता गर्नुभएछ, फिर्ता लिने बित्तिकै खुलिहाल्छ, देश निर्वाचनतिर जान्छ।
बैठकमा संविधान संशोधन विधेयक, संसदको अवरोध, अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग र निर्वाचन सम्बन्धी विधेयकबारे छलफल भएको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनुभयो। नेता पौडेलले दलहरूबीच सहकार्य गरी अघि बढ्ने भएकाले प्रतिपक्षसँग छलफल र वार्ता जारी राखिने बताउनुभयो।
अब सहकार्यको लागि आज वार्ता भएको थियो, त्यसको टुङ्गो लागेको छैन र अझ सबै सहमति गरेरै जानुपर्छ, सबैलाई मिलाएरै जानुपर्छ भन्ने कुरा आएको छ। त्यसको लागि यो वार्ता जारी छ।
प्रतिपक्षीसँग छलफल भइरहेको सरकारको सरकार भएका पार्टीहरूको प्रतिपक्षसँग सहमतिको वातावरणमा नै अहिलेको राजनीतिक गतिरोधको अन्त होला राजनीतिक निकास सन्तुष्ट भएर छ। त्यसै कारणले गर्दाखेरि हामीले यो छलफललाई जारी राख्ने निर्णय गरेका छौँ। अरू प्रक्रियाको हकमा सभामुखजीले नै सदनभित्रको स्थिति हेरेर गर्ने कुरा हो। तर हामी भने प्रतिपक्षीसँग मुद्देको कुनै पनि स्थिति सिर्जना नहोस्, सहमतिमै निर्णय प्रक्रिया अगाडि बढोस् भन्ने चाहन्छौँ।
नेताहरूले संसदमा संविधान संशोधन प्रस्ताव आज टेबल हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा सभामुखमा निहित रहने तर दलहरूबीचको वार्ता र संवादको सम्बन्धमा जानकारी गराइरहेको बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय गौरवका आयोजना र अन्य ठूला आयोजनाहरूको नियमित अनुगमन र निरीक्षण गर्न निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 38औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले विभिन्न मन्त्रालयका मन्त्री र सचिवलाई उक्त निर्देशन दिनुभएको हो। बैठकमा प्रधानमन्त्री दाहालले आफू एक्लै अनुगमनको लागि जानु परेको भन्दै इन्जिन मात्र कुदे जस्तो, डिब्बा छुटे जस्तो आभास भएको बताउनुभयो। पुँजीगत खर्चको सामर्थ्य बढाएर कम्तीमा 80% सम्म बढाउन निर्देशन दिँदै प्रधानमन्त्रीले अहिले पनि पुँजीगत खर्चको स्तर सन्तोषजनक नरहेको बताउनुभयो। विकासशीलबाट विकसित देशमा फड्को मारेका देशहरूको अध्ययन गर्दै प्रशासनिक र आर्थिक स्तर उकास्न कोसिस गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभयो। उहाँले अत्यावश्यक सेवा केन्द्रमा जनशक्ति नभएको गुनासो आएको भन्दै यसमा पनि ध्यान दिँदै केन्द्रमा भन्दै स्थानीय क्षेत्रमा जनशक्ति पदपूर्ति गर्न निर्देशन दिनुभयो।
र हुलाकी मार्गको प्रगति सन्तोषप्रद नरहेको मात्र होइन, यीमध्ये कतिपयको कार्यान्वयन मोडालिटी समेत प्रष्ट हुन सकेको छैन। राष्ट्रिय गौरवका आयोजनामा समूहीकृत गर्ने, वर्षैपछि ठुलो बजेट विनियोजन गर्ने र खर्च चाहिँ शून्य हुने स्थिति रहिरहनु बिल्कुल ठिक छैन। अत यी आयोजनाहरूको कार्यान्वयन मोडालिटी एक महिनाभित्र निर्दिष्ट गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देशित गर्न चाहन्छु। साथै राष्ट्रिय गौरवका आयोजनाको रूपमा समावेश हुनका लागि आवश्यक आधार र मापदण्डहरू, राष्ट्रिय गौरवको आयोजना हुन के चाहिन्छ भन्ने कुराको मापदण्ड क्लियर हुनु पर्यो र ती आयोजनाहरूले पाउने विशेष प्राथमिकता तथा सुविधा के हो भन्ने कुरा पनि त्यो सम्बन्धी मापदण्ड 2 महिनाभित्र तयार गर्न राष्ट्रिय योजना आयोगलाई विशेष निर्देशित गर्न चाहन्छु। राष्ट्रिय गौरवका र महत्त्वपूर्ण आयोजनाहरूको अनिवार्य रूपमा प्राविधिक परीक्षण गराउने व्यवस्था गर्न पनि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। जिल्ला स्तर कार्यालय प्रमुखहरू अनुपस्थित रहने गरेको र आयोजना प्रमुखहरूमा जोखिम लिन हच्किने प्रवृत्ति रहेको गुनासो स्थानीय राजनीतिक नेता र जनताले गर्ने गरेका छन्। जिल्ला एवं आयोजना स्थलमा कर्मचारी खटाउने र बस्ने व्यवस्था मिलाउने जिम्मेवारी पनि सम्बन्धित मन्त्री र सचिवकै रहने भएकोले यस्तो व्यवस्था गर्न पनि म विशेष निर्देशित गर्न चाहन्छु।
बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठले राष्ट्रिय अर्थतन्त्रको अवस्था, राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति अवस्था र राष्ट्रिय स्तरका समस्याबारे जानकारी र समाधानको उपायबारे जानकारी गराउनु भएको थियो। त्यस्तै बैठकमा मन्त्री र सचिवहरूले मातहतका क्षेत्रमा मन्त्रालयले गरेका कार्यको जानकारी गराएका थिए। नयाँ शक्ति नेपाल पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन दलबीच राजनैतिक मुद्दामा कुनै मत भिन्नता नरहेकोले सत्ताको भागबण्डा मिल्ने बित्तिकै निकास निस्कने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा भट्टराईले दलहरूबीच मुद्दाभन्दा पनि सत्ता साझेदारीमा मनमुटाव भएको भन्दै नेतृत्वमा चुनाव गर्ने भन्ने झगडा रहेको आरोप लगाउनुभयो। उहाँले मुलुकको निकासको लागि तीनवटै प्रमुख राजनैतिक दलहरूले आफ्नो सत्ता साझेदारीको मुद्दालाई मिलाएर आवश्यक परे सँगै मिलेर मिलिजुली सरकार बनाएर जान तयार भए अहिलेको समस्याको हल हुने विश्वास व्यक्त गर्नुभयो। भट्टराईले समय कम भएकोले आवश्यक पर्दा एकैचोटि तीनवटै निकायको निर्वाचन पनि गर्न सकिने धारणा राख्नुभयो। आफू पनि वर्तमान राजनैतिक गतिरोधको गाँठो फुकाउनको लागि निरन्तर वार्ता तथा छलफलमा सरिक भइरहेको उहाँले बताउनुभयो।
काङ्ग्रेस र माओवादीले पनि यो संविधान जारी गर्नमा उहाँहरूको जुन भूमिका छ त्यसलाई न्यूनीकरण गर्ने गरी यसलाई चाहिँ गतिरोध कायम राख्नु हुँदैन। त्यसले प्रमुख दलहरू बिचको चाहिँ एउटा संवाद होस् र मधेसी, थारू र जनजाति पक्षहरूसँग कुराकानी गरेर समाधान होस् भन्ने हामी चाहन्छौँ। संशोधन गर्ने सुल्टो बाटो भनेको संविधान संशोधन गर्ने, प्रदेश र स्थानीय तहको पुनर्संरचना गर्ने र त्यसपछि तीनवटै तहको चाहिँ निर्वाचन सम्पन्न गर्ने, यो नै सुल्टो बाटो हो। दोस्रो प्रदेश, मैले भन्दैछु नि, पहिले प्रदेश, त्यसपछि चाहिँ स्थानीय तहको पुनर्संरचना गर्ने, सीमाङ्कन लगायतको मुद्दा हल गर्ने र त्यसपछि निर्वाचन गर्ने। यो नै समस्या समाधानको उपाय। संशोधन गर्ने, त्यसपछि सबै मिलेर सरकार भन्ने चुनावमा जाने भयो भने त त्यहाँ तानातान गर्नै परेन। सबभन्दा सहज र सिधा उपाय यो हो जस्तो मलाई लाग्छ। त्यसै गरी हामी त त्यसमा पनि छैनौँ, हामी हुन पनि चाहँदैनौँ। हामी त वैकल्पिक राजनीति हौँ। चुनावमा भाग लिएर एउटा श्रेष्ठता हासिल गरेर अनि देशलाई समृद्धिको दिशामा लान चाहने हाम्रो मुद्दा हाम्रो छँदैछ।
उहाँले आफ्नो पार्टी चुनावमा भाग नलिन्जेलसम्म सरकारमा सहभागी नहुने जिकिर समेत गर्नुभयो। सीमाङ्कन संशोधन गर्ने गरी संविधान संशोधन गर्ने विधेयक विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश गर्नु नपर्ने आदेश गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले 2 दिनको बहस सुनेपछि सोमबार यस्तो आदेश गरेको हो। सर्वोच्चका प्रवक्ता नहकुल सुवेदीका अनुसार संविधान संशोधन प्रक्रियामै रहेको बेला संसदको क्षेत्राधिकारभित्र पर्ने भएकोले अदालतले निर्णय गर्नु मुनासिब नभएको आदेशमा उल्लेख छ। विधायन प्रक्रियामा रहेको विषयमा विधायिकाले आफ्नो दृष्टिकोण प्रयोग गर्न नपाउँदाको स्थितिमा न्यायपालिकाबाट प्रक्रिया नै रोक्ने गरी आदेश गर्नु उचित देखिएन, आदेशमा उल्लेख छ। आदेशले संशोधन प्रस्ताव दर्ता गर या रोक भनेर अदालतले नभने पनि संविधान विपरीत संशोधन गर्न नहुने कुरा घुमाउरो तरिकाले संसदलाई सम्झाएको छ। संशोधन सम्बन्धी विधेयकको उपयुक्तता वा अनुपयुक्तता परीक्षण र यकिन गरी संविधान अनुकूल हुने गरी निर्णय लिने अधिकार संसदमा नै निहित रहेको आदेशमा उल्लेख छ। सर्वोच्चले शक्ति पृथकीकरणको सिद्धान्त र नेपालको संविधानले अपनाएको दर्शनले पनि संविधान पनि संशोधन प्रक्रियामा अदालतले हस्तक्षेप गर्न नमिल्ने बताएको छ। अधिवक्ता टीकाध्वज खड्काले संसदमा संशोधन प्रस्ताव दर्ता हुनु अघि नै त्यसलाई रोक्न र दर्ता भइसकेपछि बदर गर्न माग गर्दै दुई छुट्टा छुट्टै रिट हालेका थिए। दुवै रिटमाथि आइतबारदेखि बहस सुरु भएको थियो। खड्काले सीमाङ्कन हेरफेर गर्ने अधिकार यो संसदलाई नभएको जिकिर गर्दै संविधान संशोधन विरुद्ध रिट दिएका थिए। प्रतिपक्षी दल नेकपा एमाले पनि यही जिकिर गर्दै संसद अवरुद्ध पारिरहेको छ। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा सहरी विकास मन्त्रीले संसद भवनभित्र सुर्ती सेवन गरेको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटेका छौँ।
आजको ट्विट अफ the डेमा सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले संसद भवनभित्र सुर्ती सेवन गरी थुकेको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार तथा प्रतिक्रिया समेटिएका छन्। संसद भवनभित्रै थुक्ने मन्त्रीले सहरको विकास कसरी गर्लान् भन्दै हाइटी केटो अनमोल खनाल ट्विट गर्छन्।
खैनी खाएर संसद भवनभित्रै थुक्ने कांग्रेस सहरी विकास मन्त्री छन्। देशमा यस्ता घृणित क्रियाकलाप देखाउने मन्त्रीले सहरको विकास कसरी गर्लान्? संसद भवनमा सुर्ती सेवन गर्ने अनि भित्रै थुक्ने सांसद पनि देखियो भन्दै धनराज शाही ट्विट गर्छन्। संसद भवनमा सुर्ती खैनी सेवन गर्ने अनि भित्रै थुक्ने सांसद पनि देखियो। यस्ता सांसद पनि सहरी विकास मन्त्री। अनुशासनहीनताको पराकाष्ठा। मन्त्री खैनी खाएर संसदमै थुक्ने, शीर्ष नेता बैठकमा नजाने, देशमा कस्तो गणतन्त्र आएको भन्दै जीवन श्रेष्ठ ट्विट गर्छन्। सहरी विकास मन्त्री खैनी खाएर संसदमै थुक्ने अनि शीर्ष नेताहरू सभामुखले डाकेको बैठकमा नजाने, होइन हौ, हामीले देशमा कस्तो गणतन्त्र ल्यायौं हो। सामाजिक सञ्जाल प्रयोगकर्ता राजसु अझै नि सहरी विकास मन्त्री पदमै रहन मिल्छ र भन्दै ट्विट गर्छन्। सुर्ती खाएर संसद भवनमै थुक्ने सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी अझै नि सहरी विकास मन्त्री पदमै रहन मिल्छ र? गल्ती हजार हुन्छन् भन्ने गीतको उदाहरण दिँदै नयनराज पाण्डे सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्छन्। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भन्ने गीत सुनेको हो, तर धेरैजसो गल्तीहरू होसमै तर होस हराएको अभिनय गर्नेहरूले नै गरेको देखियो। नेपालका राजनैतिक दल र नेताहरूको कार्यशैलीप्रति व्यङ्ग्य गर्दै उमेश चौहान ट्विट गर्छन्। हाम्रा नेताहरूले ट्विटर फेसबुकमा केही नलेखुन्, चर्को भाषण गर्दै पनि नहिँडुन्, बरु दारूले फिट्टु भएर दिनभर सुतुन्, देशलाई ठुलो गुण लाग्नेछ।
ब्रेकपछि समाचारमा स्वागत छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही दिनबाट अवरुद्ध संसद तत्काल खोल्नुपर्ने नत्र संसदीय व्यवस्था नै खतरामा पर्ने बताउनु भएको छ। प्रेस युनियन काठमाडौँले राजधानीमा गरेको कार्यक्रममा बोल्दै कंग्रेस नेता डाक्टर कोइरालाले नेकपा एमाले अवरुद्ध तत्काल खोल्नुपर्ने नत्र संसदीय व्यवस्था नै खतरामा पर्ने बताउनुभयो। उहाँले एमालेलाई उपेक्षा गरेर संविधान कार्यान्वयन नहुने भएकोले सबैलाई सहमतिमा ल्याएर संविधान कार्यान्वयन गर्नुपर्ने र एमाले पनि बहस छलफल गरी अवरुद्ध संसद तत्काल खोल्नुपर्ने उल्लेख गर्नुभयो।
देखि मुठभेड हुन्छ भन्ने पनि तपाईँहरूले सुन्नु। मुठभेड हुन्छ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ।
नेता कोइरालाले पूर्व राजा ज्ञानेन्द्र शाह एक सामान्य नागरिक भइसकेकाले उहाँले बोल्न पाउने भएकाले केही बोल्दैमा मन्त्री परिषदमा बहस हुनु दुःखदायी भएको बताउनुभयो। उहाँले राजाको विज्ञप्ति र एमालेको भनाइ उस्ता उस्तै भएकोले आत्तिनु। उहाँले हाल मुलुक उग्र राष्ट्रवाद र उग्र मधेसवादको आक्रमणबाट आक्रान्त भएको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधानको सफल कार्यान्वयनको लागि संशोधन आवश्यक रहेको बताउनु भएको छ। सोमबार रसुवामा स्थानीय कंग्रेस नेता कार्यकर्तासँगको भेटमा कंग्रेस नेता समेत रहनुभएका निधिले यस्तो बताउनु भएको हो। उहाँले निरन्तर सदन अवरुद्ध गरेर एमाले लोकतान्त्रिक पद्धतिको उपहास गरेको आरोप लगाउनुभयो। पहिले आफूले गरेको हस्ताक्षरलाई अहिले आफैले राष्ट्रघात भन्नु गैर जिम्मेवार कुरा भएको उहाँको भनाइ छ।
छिट्टै स्थानीय निकायको निर्वाचनको मिति घोषणा हुने भन्दै यसको लागि तयार रहन समेत निर्देशन दिनुभएको छ। दोलखाको जिरी आसपासको उच्च पहाडी क्षेत्रमा शुक्रबार दिउँसोबाट लगातार 3 दिन हिमपात भएपछि अहिले चिसो बढेको छ। चिसोका कारण जनजीवन प्रभावित भएको छ भने उच्च हिमाली क्षेत्रका विद्यालयहरूमा समेत त्यसको प्रभाव देखिएको छ। सोमबार बिहान आकाश खुले पनि दिउँसोबाट पुनः हिमपात सुरु भएको छ।
नेपालको स्विजरल्याण्ड उपमा पाएको दोलखाको पर्यटकीय नगरी जिरी आसपासको पहाडी क्षेत्रमा हिमपात भएसँगै चिसो हत्तै बढेको छ। अस्थायी टहरामा रहेर रात कटाउँदै आएका भूकम्प पीडितहरूलाई अहिले चिसोका कारण समस्या भएको छ। चिसोले अहिले जनजीवन नराम्रोसँग प्रभावित बनाइदिएको छ। जिरी बजारबाट माथि च्योदुङ डाँडामा शुक्रबार साँझदेखि नै हिमपात भएको थियो। आइतबार साँझबाट पहाडी क्षेत्रमा हिमपात रोकिए पनि पुनः सोमबार दिउँसोबाट हिमपात सुरु भएको छ। निरन्तरको हिमपातपछि चिसो अत्याधिक बढेका कारण जस्ताको टहरामा जीवन गुजार्न कठिन भएको स्थानीय भक्तलाल दाहालले बताए।
घरहरू भूकम्प लगिहाल्यो, लगिसकेपछि यो जस्ताको छानो भयो अनि बारबेर पनि राम्रो भएन र चिसोको कारणले गर्दाखेरि कठिन स्थिति आयो। अब यो हिउँपानी पर्दाखेरि दाउराहरू पनि अब राख्ने ठाउँ भएन, यसो बालेर त्यो अलिकति तातोमा बस्ने मौसम पनि मिलेन। अब यो हिउँपानीले गर्दाखेरि अति नै अति नै
शुक्रबार साँझ च्योदुङ डाँडामा हिउँ पर्न सुरु गरेको भए पनि शनिबार आइतबार दिउँसो जिरी आसपासमा हिमपात भएको थियो। आइतबार साँझबाट हिमपात रोकिए पनि सोमबार दिउँसोबाट जिरीको तल्लो भागसम्म हिउँ पर्न थालेको छ। दोलखाको कालिन्चोक, सन्देङ, जिरी आसपासको हनुमानटे, पतासे डाँडा, काप्ती डायरी लगायत क्षेत्रमा हिमपात भयो भने रामेछापको उत्तरी क्षेत्र कामे डाँडा, गुन्देल, देउराली, सेरबिङ, लाछा लगायतको क्षेत्रमा समेत हिमपातपछि जनजीवन कष्टकर बन्दै गएको छ। हिमपातपछिको चिसोका कारण अनुहार सुन्निने, रुघाखोकी लाग्ने जस्ता समस्या देखिने गरेको स्थानीय भोलाराम चापागाईले बताए।
चिसो बढेको छ, कटेजको बास छ, अब न्यानो कपडाको अभाव छ, टिनको छानामुनि बसिएको छ। त्यो टिनको शीतले गर्दाखेरि मान्छेको अनुहार सुन्निने, रुघाखोकीले सताउने अत्यन्तै कठिनाइको अवस्था छ।
अस्थायी शिक्षण केन्द्रमा सञ्चालित हिमाली क्षेत्रका विद्यालयहरूमा चिसोका कारण विद्यार्थीको उपस्थिति समेत न्यून रहेको छ। हिउँ पर्न थालेपछि युवा वर्ग हिउँ खेल्न उत्साहित भए पनि पुनर्निर्माणको काम सुरु हुन नसक्दा चिसोका कारण अस्थायी टहरामा रहेका भूकम्प पीडित बालबालिका तथा वृद्ध वृद्धा प्रभावित भएका छन्। यस्तो अवस्थामा बालबालिका तथा वृद्ध वृद्धाहरूलाई न्यानो बनाइराख्ने, तातो तथा झोलिलो खाना दिनुपर्ने हुन्छ। तर अस्थायी टहरामा रहेकाहरूलाई जस्ताको चिसोले सताउने गरेको छ। ABC reporter Chandra Khadka, Dolakha.
Nepal मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले निर्वाचनको सवालमा कुनै पक्षबाट धम्की आए तत्कालै सरकार छाड्नुपर्ने बताउनु भएको छ। रफत सञ्चार क्लबले भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै बिजुक्सेले सार्वभौम सरकारले भित्री वा बाहिरी पक्षको धम्कीका कारण निर्वाचनलाई पर धकेल्न नहुने बताउनुभयो। मधेसी मोर्चाका नेताहरूको परिवर्तन हुने बानी मधेसको जनताले बुझिसकेको कारण तोकिएकै समयमा निर्वाचन गरिनुपर्ने उहाँले बताउनुभयो। मधेसी मोर्चा बिना नै निर्वाचन सम्भव रहेको भन्दै बिजुक्सेले तत्काल निर्वाचन सम्भव भएको स्थानमा निर्वाचन गर्न सकिने र बाँकी स्थानमा पछि निर्वाचन गर्न सकिने बताउनुभयो। उहाँले संसदमा संशोधन विधेयक फिर्ता नलिए सरकारको आयु सकिने भन्दै संसदबाटै निर्वाचन सम्बन्धी विधेयक पास गरेर तोकिएको समयमा सम्भव भएको स्थानमा निर्वाचन गर्न सकिने बताउनु भएको हो। चाहना भन्दा पनि भारतले जे जे भन्छ त्यही अनुसार काम गर्नु नेपाली नेताहरूको कमजोरी रहेको टिप्पणी गर्नुभयो।
नेकपा संयुक्तका अध्यक्ष गणेश शाहले तीन तहको निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर दलहरूबीच गम्भीरताको साथ छलफल अगाडि बढाए अहिले देखिएको राजनैतिक सङ्कट अन्त्य हुने बताउनु भएको छ। एबीसी न्युजको नियमित कार्यक्रम स्ट्रेट टक शोमा बोल्दै नेकपा संयुक्तका अध्यक्ष गणेश शाहले दलहरूबीच केही दिनभित्रै संविधान संशोधनको विषयमा सहमति भएर संसद खुल्ने समेत बताउनुभयो। दलहरूबीच केही दिनभित्रै संविधान संशोधन, निर्वाचनको लागि आवश्यक ऐन तथा निर्वाचनको विषयमा प्याकेजमा सहमति भएर वातावरण सहज बन्ने उहाँको भनाइ छ।
भित्र जुन निर्वाचन गराउनु पर्नेछ, सबै तहको निर्वाचन गराउनु पर्नेछ, त्यो निर्वाचनलाई केन्द्रबिन्दु मानेर यदि हामी अगाडि बढ्यो भने हामी चाहिँ संविधान संशोधनका कुरा, निर्वाचन सम्बन्धी ऐनका कुरा र अरू तफसिलका कुराहरू चाहिँ लिएर चाहिँ हामी संसदमा छलफल गरेर एउटा निकासको बाटोतिर अगाडि बढ्न सक्छौँ।
त्यस्तै पत्रकार तथा मधेसका जानकार इजहार मिकरानीले नेकपा एमालेको अडान ठिक नभएको टिप्पणी गर्नुभयो। नेकपा एमाले र मधेसी मोर्चा दुवैले देखाएको अडान समय सान्दर्भिक नरहेको भन्दै उहाँले दुवै पक्षले लचकताका साथ अगाडि बढेर मुलुकलाई निकास दिनुपर्ने बताउनुभयो। उहाँले संसदमा पेश भएको संशोधन विधेयक पारित नभएसम्म मुलुकमा देखिएको समस्या समाधान नहुने तर्क समेत गर्नुभयो।
अवरुद्ध समाप्त गर्नु पर्यो र संसद चल्न थालेपछि त्यहाँ संसदमा संशोधन विधेयक प्रस्तुत हुन्छ र संशोधन विधेयक प्रस्तुत भइसकेपछि त्यसमा छलफल हुन्छ र त्यो पारित भइसकेपछि एउटा राजनीतिले निकास पाउँछ र देश चुनावमा जान सक्छ, निर्वाचनमा जान सक्छ र निर्वाचनको माध्यमबाट देशले एउटा नयाँ किसिमको राजनीतिक माहौल पाउँछ, प्राप्त गर्छ र नयाँ किसिमको राजनीतिक शक्ति प्राप्त गर्छ।
संशोधन नभए चाहिँ के हुन्छ?
संशोधन भएन भने यो सम्पूर्ण मुलुकको लागि यो हानिकारक हो र यो लोकतन्त्रप्रतिको अनादर हो र यस्तो किसिमको अनादर नेपाली जनताले सहन गर्ने छैन।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँ र पोखरामा बसी अवैध रूपमा कल बाइपास गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। ब्युरोबाट खटिएको टोलीले कोटेश्वर, पोखरा लगायत देशका विभिन्न भागमा बसेर कल बाइपास गरेको आरोपमा ललितपुरका राकेश गिरी, रुकुम घर भई काठमाडौँ कोटेश्वर बस्ने गणेश कुमार मल्ल र रुकुम घर भई पोखरा बस्दै आएका शिवचन्द्र रोकालाई पक्राउ गरेको हो। ब्युरोले पत्रकार सम्मेलन गरी अवैध रूपमा कल बाइपास गरेको अवस्थामा 96 पोट बरामद गरेको जनाएको छ। पत्रकार सम्मेलनमा ब्युरोका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले पछिल्लो समय नेपालमा कल बाइपासको घटना बढेको बताउनुभयो। ब्युरोले हालसम्म 94 स्थानमा अवैध कल बाइपास गरेको आरोपमा 110 नेपाली र 31 विदेशी सहित 141लाई पक्राउ गरेको जनाएको छ। यस्तै ब्युरोले दलालसँग मिलेर नक्कली जग्गा धनी बनाई जग्गा बिक्री गरेको आरोपमा मालपोतका शाखा अधिकृत मिनबहादुर भट्टराई सहित 3 जनालाई पक्राउ गरेको छ। अबको केही दिनमै संसदभित्रबाटै राजनीतिक समस्याको समाधान निस्कने नेकपा एमाले र नेपाली कङ्ग्रेसका युवा नेताले दावी गरेका छन्। एबीसी टेलिभिजनको नियमित टक सो एबीसी वाचमा कुरा गर्दै नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री कर्णबहादुर थापा र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेले अबको केही दिनमा समस्या समाधान हुने दावी गर्नुभएको हो। सत्तापक्ष जिम्मेवार नभएकोले नेकपा एमाले राष्ट्र र जनताप्रति आफ्नो जिम्मेवारी वहन गर्दै संसदभित्रैबाट समाधान खोज्ने बारे सोचेको एमाले नेता थापाले बताउनुभयो। यसैगरी कङ्ग्रेस सांसद पाण्डेले भने संशोधन प्रस्तावमाथि संसदमै छलफल गरेर निकास खोज्नुपर्ने बताउनु भएको छ। सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव राष्ट्रहित विपरीत भएकोले आफ्नो दलले विरोध गर्दै आएको र यसलाई संसदबाटै असफल बनाउन समेत एमाले तयार रहेको नेता थापाको भनाइ छ। लायन्स क्लब विश्वभर ठूलो सामाजिक संस्था हो। यसले विश्वभर आफ्ना सदस्य मार्फत विभिन्न सामाजिक कार्य गर्दै आएको छ। नेपालमा पनि विगत लामो समयदेखि लायन्स क्लबले सामाजिक क्षेत्रमा सक्रिय रहने गरेको छ। यही क्रममा राजधानीमा सदस्य विस्तार गर्दै Lions Club of Helping Hands स्थापना भएको छ।
सामाजिक कामका लागि विश्वभर विभिन्न नामले विभिन्न संस्थाहरू सक्रिय रहेका छन्। उनीहरूले सामान्य अवस्था र विपदका बेला खोज, उद्धार र पुनर्स्थापनामा सक्रियता देखाउने गरेका छन्। त्यस्तै संस्थाहरूमध्ये विश्वभर सञ्जाल रहेको सामाजिक संस्था हो लायन्स क्लब। नेपालमा पनि विगत लामो समयदेखि सामाजिक क्षेत्रमा लायनहरू सक्रिय रहने गरेका छन्। देशका विभिन्न भागमा संगठित रूपमा लायनहरूले सदस्यहरू मार्फत सामाजिक कार्य गर्दै आएका छन्। सोही क्रममा राजधानीमा सामाजिक कार्यलाई थप विस्तार संस्थाले राजधानीमा विशेष कार्यक्रम सहित पदभार ग्रहण गरेको छ। कार्यक्रममा बोल्दै लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 का डिस्ट्रिक्ट गभर्नर कुमार राज सुवेदीले दोस्रो विश्वयुद्ध यता लायनहरूले विश्वभर मानव सेवा गरिरहेको बताए। संस्थाले विश्वका प्रतिष्ठित व्यवसायीहरू सदस्य रहेको लायन्स क्लब स्थापना भएको 100 वर्ष समेत पूरा हुने क्रममा छ। सोही अवसरमा अमेरिकाको सिकागोमा विश्वभरका लायनहरू भेला हुने तयारीकै क्रममा राजधानीमा नयाँ संस्था स्थापना भएको हो। कार्यक्रममा नयाँ सदस्यहरूलाई गभर्नर सुवेदीले सदस्यता प्रदान गरेका थिए। नयाँ गठन भएको संस्थाको प्रथम उपाध्यक्षमा राजीव श्रेष्ठ, द्वितीय उपाध्यक्षमा किरण श्रेष्ठ र तृतीय उपाध्यक्षमा राजबहादुर तामाङलाई चयन गरिएको छ भने सुमन कुमार श्रेष्ठ सचिव, दुर्गा श्रेष्ठ सहसचिव, रमेश पोखरेल कोषाध्यक्ष, सरिता महर्जन सहकोषाध्यक्ष र दिपेश श्रेष्ठ सदस्य छन् भने कृष्णमान श्रेष्ठलाई सल्लाहकार चयन गरिएको अध्यक्ष विनोद श्रेष्ठले जानकारी दिए। कार्यक्रममा लायन्स क्लबले सुन्दरीजल स्थित शहीद पार्कमा लायन पार्क निर्माण गर्ने तयारी गरेको गभर्नर सुवेदीले जानकारी दिए। कार्यक्रममा संस्थाका अध्यक्ष विनोद श्रेष्ठले संस्थालाई लायन सिद्धान्त र नीति अनुसार अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे। ABC reporter Dinesh Basnet, Kathmandu.
Rupandehi, Kapilvastu र दाङ जिल्लामा रहेका सीमा स्तम्भहरूको पूर्वेक्षण, सर्वेक्षण, मर्मत सम्भार, नयाँ सीमा स्तम्भ निर्माण, हराएको सीमा स्तम्भहरू पुनर्निर्माण र सीमा अतिक्रमणमा नेपाल र भारतका उच्च अधिकारीहरूले सहयोग गर्ने सहमति गरेका छन्। भैरहवामा बसेको नेपाल भारत संयुक्त सीमा सर्वेक्षण टोलीको फिल्ड सर्वे टिमको बैठकले आर्थिक वर्ष 2071-72बाट सुरु गरिएको नेपाल र भारतको सीमा स्तम्भको मर्मत सम्भार यो वर्ष पनि निरन्तरता दिने निर्णय गरेको छ। बैठकमा नेपालको तर्फबाट रूपन्देही, कपिलवस्तु र दाङ गरी 3 जिल्लाको प्रमुख जिल्लाधिकारी र भारतको महाराजगञ्ज, सिद्धार्थनगर र बलरामपुर गरी 3 जिल्लाका डिस्ट्रिक्ट मेजिस्ट्रेटहरूबीच नेपाल भारतको 3 जिल्लाको सीमामा रहेको सीमा स्तम्भको मर्मत सम्भार गरिने सहमति भएको नापी विभागका प्रमुख एवं नेपाल भारत सीमा सर्वेक्षण टोली नम्बर 3 का प्रमुख निर्मल कुमार आचार्यले जानकारी दिनुभयो। लागु औषध नियन्त्रण ब्युरोले लागु औषधको कारोबारमा संलग्न पूर्व प्रहरी हवलदार सहित 3 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन गर्दै विशेष टोलीले ललितपुर लेले घर भई काठमाडौँको नयाँ बजार बस्दै आएकी विमला थापा हुसेन सहित 3 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा हुसेन सहित भारतको पूर्वी चम्पारण घर भएका 18 वर्षीय विक्की कुमार सिंह र सञ्जीत कुमार सिंह छन्। हुसेनलाई नयाँ बजारबाट लागु औषध मनोदीपक पदार्थ बुप्रेनफिन एम्पुल र डाइजेपाम फेनार्गनसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। बरामद लागु औषध 8,62,000 रुपियाँ बराबरको रहेको प्रहरीले बताएको छ। बुद्ध समाज सेवा केन्द्रको आयोजनामा भइरहेको वज्र गुरु 10 करोड मन्त्र जप तथा विश्व शान्ति पूजा समापन भएको छ। 8 गतेबाट सुरु भएको पूजा आइतबार समापन भएको हो। मन्त्र भने 19 करोड भन्दा बढी जपिएको छ। 10 करोड भन्दा बढी जति धेरै मन्त्र जप भयो त्यति नै राम्रो मानिन्छ। छोक्याप छोप्या प्रसाद अर्पण गरिनुका साथै प्रमुख गुरुलाई मण्डल कुसुम तथा अन्य धर्मगुरुलाई कुइक्याप वितरणपछि पूजा समापन भएको आयोजक संस्थाका सदस्य मिङ्ग्युर शेर्पाले जानकारी दिनुभयो। पूजाको नेतृत्व हिमाचल प्रदेशका तेस्रो अवतारी लामा गुरु स्यरटुल रिम्पोछेले गर्नुभएको थियो। रिम्पोछे रिम्पोछेले जगतका जीवित सबै प्राणीको सुख, शान्ति तथा दीर्घायुको कामना गर्दै पुण्यदान गरेपछि पूजा समापन भएको हो। पूजा समापनसँगै सेवा केन्द्रले बौद्ध परिसरमै सञ्चालन गर्दै आएको निशुल्क स्वास्थ्य शिविर पनि सम्पन्न भएको छ। शिविरमा 1400 भन्दा बढीले निशुल्क स्वास्थ्य परीक्षण गरेका थिए। आयोजकले छेवाङ अर्थात् दीर्घायुको अभिषेक सहित पूजामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने सबैलाई प्रशंसा पत्र सहित विशेष सम्मान समेत गरेको छ। नेपालमा पहिलो पटक माध्यमिक तहमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीको हाजिरी जवाफ प्रतियोगिता हुने भएको छ। लिभ एन्ड लिड इन्टरनेसनलले माध्यमिक तहको दृष्टिविहीन विद्यार्थीलाई हाजिरी जवाफ प्रतियोगिता गराउन लागेको हो। क्विज ब्याटल नामको कार्यक्रम अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिता गराउन लागेको कार्यक्रम संयोजक प्रकाश कर्णले जानकारी दिनुभयो। अर्को महिनाबाट अडिसन लिने संयोजक कर्णले बताउनुभयो। 55 जिल्लामा अडिसन लिने लिभ एन्ड लिड इन्टरनेसनलका अध्यक्ष नवीन यादवले जानकारी दिनुभयो। सबै जिल्लाबाट छानिएर आएपछि फाइनल भने काठमाडौँमा हुनेछ। नेपालको वैदेशिक व्यापारमा कुल निर्यातको अवस्था दिन प्रतिदिन घट्दै गएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको 3वटा आर्थिक वर्षको निर्यातको अवस्था हेर्दा कुल निर्यात घट्दो अवस्थामा रहेको देखिएको हो। निर्यात बढाउन तथा वैदेशिक व्यापार घाटा कम गर्न उत्पादन वृद्धिको विकल्प नभए पनि नेपालले स्वदेशमै प्रचुर मात्रामा उत्पादनको सम्भावना भएका वस्तुको उत्पादन वृद्धिमा सुधार ल्याउन सकेको छैन। यस्तै बाह्य देशको तुलनामा नेपालमा लागत बढी हुँदा नेपाली निर्यातकर्तालाई प्रतिस्पर्धामा उत्रन समेत समस्या भएको छ।
निर्यातको तुलनामा अधिक मात्रामा आयात हुने परिणाम उच्च हुँदा नेपालको वैदेशिक व्यापारको अवस्था सन्तुलन कायम हुन सकिरहेको छैन। नेपालले आफ्नै देशमा उत्पादन हुने र आत्मनिर्भर हुने वस्तु तथा सेवाहरू समेत उल्लेख्य रूपमा आयात गर्दा पनि वैदेशिक व्यापारमा नेपाल दिन प्रतिदिन परनिर्भर भइरहेको छ। नुनदेखि सुनसम्म आयातमै भर पर्नुपर्ने बाध्यताका कारण वर्षेनी अर्ब रुपियाँ बाहिरिएको त छनै, उत्पादन बढाउन नसक्दा रोजगारी सिर्जना हुन सकेको छैन। उत्पादन बढाएर निर्यात बढाउनु पर्ने ठाउँमा नेपालले धमाधम युवा जोस र जाँगरलाई विदेश निर्यात गरिरहेको छ।
हेर्दाखेरि सानो सानो पसलहरू हुन्छ ठाउँमा देखिन्छ, तर उहाँहरू एक्सपोर्टको लागि सामान उत्पादन गर्न सक्षम हुनुहुन्छ। अहिले आएर नेपाल सरकारले देखिरहेको हो रेमिटेन्समा दुई पैसा आएको छ भनेर मुख परिराखेको होला, तर जुन मान्छे जुन हाम्रो युवाहरू नेपालमा बसेर उनीहरूले नेपालको लागि के गर्नुपर्छ भन्ने थियो, त्यही नेपालीहरू नेपाली युवाहरूलाई नै अहिले एक्सपोर्ट भइराखेको छ। सामान एक्सपोर्ट हुनुपर्ने ठाउँमा, सरी टु से, सामान एक्सपोर्ट गर्नुपर्ने ठाउँमा हाम्रो मान्छे एक्सपोर्ट भइरहेको छ अहिले।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार विदेशबाट खर्बौंका वस्तुहरू आयात हुँदा नेपालले एक आर्थिक वर्षमा 1 खर्बका वस्तु तथा उत्पादनहरू निर्यात समेत गर्न सकिरहेको छैन। विगत 3 आर्थिक वर्षको अवस्था हेर्दा कुल निर्यात 91 अर्ब रुपियाँसम्म पुगेको देखिएको छ। यता निर्यातको दर पनि प्रत्येक आर्थिक वर्षमा घट्दै गएको छ। केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71मा नेपालको कुल निर्यात 91 अर्ब 36 करोड 10 लाख 36 हजार रुपियाँ पुगेकोमा 2072-73सम्म आउँदा 86 अर्ब 64 करोड 4 लाख र 73-74मा आउँदा 71 अर्ब 13 करोड 76 लाख 65 हजार रुपियाँमा सीमित भएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रारम्भिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 को प्रथम 4 महिनाको अवधिमा नेपालको कुल वैदेशिक व्यापार अघिल्लो वर्षको सही अवधिको तुलनामा 74.3%ले वृद्धि भई 327.46 अर्ब पुगेको छ। कुल व्यापारमा निकासी र पैठारीको योगदान क्रमशः 7.5% र 92.5% रहेको छ। समीक्षा अवधिमा नेपालको कुल निकासी 13.2%ले वृद्धि भई 24.58 अर्ब तथा कुल पैठारीमा 82.3%ले वृद्धि भई 302.88 अर्ब पुगेको छ। यसरी निर्यातको दर ओह्रालो लाग्नुमा राजनीतिक अस्थिरता, जनशक्ति पलायन तथा भन्सार सहुलियतमा अभाव जस्ता कारण जिम्मेवार रहेको निर्यातकर्ताहरूको भनाइ छ।
हाम्रो नेपाल सरकारले के बुझ्नु पर्यो भन्दाखेरि हामीले जति पनि सामानहरू उत्पादन नेपालमा उत्पादन गर्छौँ त्यसको मेरो विचारमा मोर देन 95% र मेटेरियलहरू चाहिँ विदेशबाट हामीले आयात गर्छौँ। त्यो र मेटेरियलहरू आयात गरेपछि त्यो र मेटेरियललाई हामीले यहाँ प्रशोधन गरेर त्यसलाई उत्पादन गर्दाखेरि हाम्रो 15% लागतमा वृद्धि हुन आउँछ। त्यो 15% उत्पादनमा वृद्धि भएपछि हामीले एक्सपोर्ट गर्दाखेरि त 15% त बढी त भयो भयो। त्यसले गर्दाखेरि हामीले क्यास इन्सेन्टिभ नेपाल सरकारलाई हामीले 15% चाहिन्छ भनेर नेपाल चेम्बर अफ कमर्सबाट पनि 15% नै चाहिन्छ भनेर हामीले बारम्बार हामीले शब्द आवाज उठाइरहेको कारण यो हो। उहाँहरूले यो कुरा बुझेर 15% चाहिँ क्यास इन्सेन्टिभ दिनुभयो भने अनि हामीले मित्र राष्ट्र भारतसँग, मित्र राष्ट्र चाइनासँग हामीले उहाँहरूसँग कम्पिटिसन गरेर हामीले हाम्रो सामान विदेशमा सहिलेसँग एक्सपोर्ट गर्न सक्छौँ।
नेपालको कुल निर्यातमा अर्ब रुपैयाँमाथि निर्यात हुने वस्तुहरू 17वटा रहेका छन्। नेपालको कुल निर्यातमा उच्च योगदान दिएका अर्ब रुपैयाँभन्दा बढीको परिणाममा निर्यात हुने मुख्य वस्तुहरूमा अलैँची, चिया, औषधिजन्य जडीबुटीहरू, जुस, जुट ब्याग, उलन ब्याग, पस्मिना सल, टुथपेस्ट, जुत्ता, फलाम तथा स्टिलजन्य उत्पादन, चाँदीका ज्वेलरीहरू, टेक्सटाइल, कटन धागो, फेट लगायतका वस्तुहरू रहेका छन्। राजनैतिक परिवर्तनसँगै गाँसिएका आर्थिक समृद्धिका मुद्दामा राजनीतिक दलहरूका योजना र भाषणले मात्र स्थान पाउँदा नेपालीको आर्थिक अवस्थामा सुधार आउन सकेको छैन भने समृद्धिको सपना पनि पछाडि धकेलिँदै गएको छ। आर्थिक ब्युरो, ABC news.
अब स्पोर्ट्स न्युज। चिर प्रतिद्वन्द्वी भारतसँग 3-1 गोलले पराजित हुँदै नेपाल चौथो साफ महिला च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। सिलिगुडी स्थित कञ्चनजङ्घा रङ्गशालामा भएको पहिलो सेमिफाइनलमा नेपाल भारतसँग 3-1 गोलले पराजित भएको हो। पहिलो हाफको अन्त्यतिर कमला देवीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। दोस्रो हाफमा पनि नेपाल सम्हालिन सकेन। 98औं मिनटमा इन्दुमतीले गोल गर्दै भारतलाई 2 गोलको अग्रता दिलाइन्। नेपालले 75औं मिनटमा पेनाल्टीको अवसर पायो। पाएको अवसरलाई स्ट्राइकर सावित्रा भण्डारीले गोल गर्दै गोल अन्तर कम गर्न सफल भइन्। तर 84औं मिनटमा भारतले तेस्रो गोल गर्यो। कर्नरबाट प्राप्त बललाई स्ट्राइकर सस्मिता मलिकले गोलमा परिणत गरेकी हुन्। यसअघिका तीनै संस्करणमा भारतसँग फाइनलमा पराजित भएको नेपालले एक वर्षअघि साग गेम्सको स्वर्णको लागि भएको प्रतिस्पर्धामा पनि भारतसँगै पराजय बेहोरेको थियो। यता पाँच थरको फिदिममा जारी आठौं फाल्गुनन्द गोल्ड कप फुटबलमा आज 11 एरोज दुहबी सुनसरी विजय भएको छ। हिमालयन शेर्पा क्लब काठमाडौँलाई 3-0 गोल अन्तरले पराजित गर्दै 11 एरोज विजय भएको हो। 11 एरोजको साम सिंहले 2 गोल र पिटरले 1 गोल गरेका थिए। खेलको man of the match Arrows दुहबीका Peter घोषित भए। मेची अञ्चलको पहाडी जिल्लाहरूमै सबैभन्दा आकर्षक मानिएको फाल्गुनन्द गोल्ड कपमा भारतको दार्जिलिङ, भुटान, काठमाडौँसँगै पूर्वाञ्चलका चर्चित 10 फुटबल क्लबको सहभागिता छ। अब इन्टरनेसनल न्युज। अमेरिकामा रहेका 35 जना रुसी कूटनीतिज्ञले अमेरिका छाडेका छन्। नयाँ वर्षको दिन वासिङटन डिसी पुगेको रसियन एयरलाइन्स मार्फत उनीहरू स्वदेश फर्किएका हुन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले अमेरिकाको राष्ट्रपतीय चुनावमा रुसले ह्याकिङ गरेको बताउँदै अमेरिकामा रहेका 35 जना रसियन कूटनीतिज्ञलाई 72 घण्टाभित्र अमेरिका छोड्न निर्देशन दिएको थियो। रसियन दूतावासका अनुसार 35 जना कूटनीतिज्ञहरू आफ्नो परिवारसहित अमेरिका छाडेका छन्। अमेरिकाको राष्ट्रपतिमा चुनिएका डोनाल्ड ट्रम्पले भने आफ्नो कार्यकाल सुरु भएपछि सम्बन्ध राम्रो हुने बताउँदै आएका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:55 भयो। सूर्यास्त साँझ 5:21 भयो। भोलि सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:22 हुनेछ। आज राति देशका उच्च पहाडी तथा हिमाली भेगमा हिमपातका साथै केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 1 देखि 3 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 17 देखि 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 62% मापन गरिएको छ। एबीसी न्युजको अन्त्यमा टप स्टोरिज फेरि एकपटक।